दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको विशेष संवादमा यहाँलाई स्वागत छ। आज हामीसँग संवादमा हुनुहुन्छ डाक्टर मुकेश काफ्ले। उहाँ नेपाल विद्युत प्राधिकरणको पूर्व निर्देशक हुनुहुन्छ। उहाँसँग हामी नेपालको जलविद्युत, तराईमा अहिले जुन भइरहेको सिँचाइ समस्या, हुन त यो लामो समयदेखि भइरहेको छ, लगायत उच्च बाँध परियोजना किन बनेन आदिको विषयमा संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ तराईको अहिलेको समस्याबाट। तराईमा खासमा समस्या के हो? यो मानव निर्मित हो कि प्रकृतिकै हो कि या फेरि हामी नीतिगत रूपमा चुकेका हौँ?
यो तराईको अहिले देखिएको समस्या चाहिँ यसको मिक्स हो, तिनै कुराहरू छ। मूलत अब अहिले जलवायु परिवर्तनका असरहरू जुन संसारमा देखिने क्रम तीव्र छ, त्यसले निम्त्याउने एक्सट्रिम इभेन्टमध्ये यो सुक्खापन पनि एउटा हो। र अब जलवायु परिवर्तनको असरले अल्पविकसित र विकासशील मुलुकहरू बढी प्रभावित हुँदैछन्। यदि हामीले सन् 2000देखि 2019सम्मको दुई दशकको यदि ग्लोबल क्लाइमेट इन्डेक्स हेर्ने हो भने नेपाल चाहिँ जलवायु परिवर्तनबाट प्रभावित देशको सूचीमा 10औं नम्बरमा परेको तथ्याङ्क हामीसँग छ। यसले अतिवृष्टि निम्त्याउने, अनावृष्टि निम्त्याउने, हिम पहिरो स्खलन हुने घटनाहरू तीव्र गतिमा जुन चाहिँ हामीले अहिले देखेका छौँ, भोगेका छौँ, त्यसैको एउटा कडीको रूपमा पनि यो हो। यद्यपि योसँग अरू धेरै कुराहरू जोडिएर आएका छन्। अब सुक्खा किन भयो, त्यसको सिधा जवाब पानी परेन, सुक्खा भयो। अब पानी किन परेन, त्यतातिर हामीले खोज्नु जानुपर्ने हुनसक्छ। र अब अहिले देखिएको मूलत समस्या अलिक बढी चिन्ताको के हो भने अब सिँचाइको हकमा त अब यदा कदा विगत वर्षहरूमा पनि यी समस्याहरू चाहिँ नआएका होइनन्, अहिले त रिकरेन्ट भएको हो। तर अलिक फरक ढङ्गको यसपटक चाहिँ पिउने पानीको समेत सहरी क्षेत्रमा पनि अभाव भएको, वीरगञ्ज जनकपुर जस्ता सहरहरूमा नेपाली सेनाले एउटा सङ्कटकालमा जस्तो सङ्कटग्रस्त अवस्था जस्तो चाहिँ पानी वितरण गर्नुपर्ने अवस्थाले चाहिँ अलिकति बढी नै झस्काएको चाहिँ देखिन्छ। त्यसले भविष्यमा मानव अस्तित्व र चाहिँ सहज जनजीविकामा पनि चाहिँ प्रश्न चाहिँ उठाएको देखिन्छ। त्यसकारणले यो मानव सृजित पनि हो, यो चाहिँ प्राकृतिक पनि हो
र नीतिगतमा पनि यो सिँचाइको कुरामा।
र नीतिगतमा पनि त छ नि। अब सिँचाइको हकमा यहाँले नीतिगत कुरा पनि जोड्नुभयो। अब नेपालमा करिब करिब 27 लाख हेक्टर चाहिँ हाम्रो कृषियोग्य भूमि छ, त्यसमध्ये 14-15 लाख हेक्टर मात्रै सिँचाइ सुविधा उपलब्ध छ। त्यो पनि राउन्ड the year 12 महिना सिँचाइ सुविधा उपलब्ध भएको करिब 5 लाख हेक्टर जमिनमा हो। र अहिले मधेसको मैले कुरा गर्दा तराई क्षेत्र, सिङ्गो तराई, त्यसमा पनि मधेस जहाँ अहिले यसको असर बढी देखियो त्यहाँ चाहिँ 5,42,000 हेक्टर चाहिँ सिँचाइयोग्य भूमि छ, जसमा 50% पनि चाहिँ फर्मल इरिगेसन छैन, होइन। बाँकी चाहिँ तपाईँलाई बर्खे पानीमा निर्भर गर्नु परेछ, आकाशे पानीमा निर्भर छ। यी चिजहरू त छन् नि। यदि राज्यले महत्त्वपूर्ण सिँचाइ आयोजनाहरू जो वर्षौँदेखि हामी कुरा गरेका छौँ, यदि महाकालीदेखि मेचीसम्म तपाईँ हेर्नुहुन्छ भने महाकाली सिँचाइ आयोजना, रानी जमरा चाहिँ सिँचाइ आयोजना जो आज सायद प्रधानमन्त्रीले उद्घाटन पनि गर्दै हुनुहुन्छ भन्ने सुन्दैछु, त्यसपछि बबई सिँचाइ आयोजना, अनि भेरी बबई डाइभर्सनका कुराहरू, त्यसपछि तपाईँलाई आएर कर्णाली यो नारायणी सिँचाइ आयोजना, त्यसपछि तपाईँलाई बागमती सिँचाइ आयोजना, कमला सिँचाइ आयोजना, त्यसपछि चाहिँ Sunkoshi Kamala diversion, Sunkoshi marine diversion जस्ता आयोजनाहरूलाई अप्टिमाइज गरेर यसलाई एउटा चाहिँ वार फुटिङमा हामीले पुरा गर्न सकेको भए त मलाई लाग्छ यो समस्या अहिले चाहिँ यो स्केलमा आउँदैन थियो।
अब अलिकति हजुर, अब अलिकति कोशी उच्च बाँधको कुरामा आउँ, किनभने कोशी उच्च बाँधको प्रस्ताव धेरै अघिदेखि चर्चामा छ, हैन?
त्यस कारण यहाँ नीतिगत कुरा जोडिएकै छ।
यो नेपालमा कोशी उच्च बाँधको प्रस्तावित आर्थिक र वित्तीय यसको पक्षहरू के के छन्?
अब कोशी उच्च बाँधको आर्थिक पक्ष
किनभने कोशी उच्च बाँध बन्दै गर्दाखेरि बनिसकेपछि मतलब अहिले हामीसँग जो प्रपोजल के के छ, मतलब आर्थिक र वित्तीय पक्षमा, हुन त्यसमा पर्यटन पनि जोडिएको छ, होइन, धेरै जोडिएको छ।
हजुर, अब कोशी उच्च बाँधलाई बहुउद्देशीय आयोजनाको रूपमा विकास गर्ने एउटा आयोजना हो, प्रस्तावित आयोजना हो। यो आयोजनाको अध्ययन धेरै पहिला नै भएको। हामीले के बुझ्नुपर्छ भने नेपाल भारतका बिचमा धेरै लामो र ऐतिहासिक जलस्रोतसँग सम्बन्धित चाहिँ अनौपचारिक कुराहरू त 1876 देखि नै सुरु भएको देखिन्छ दस्तावेजमा। यद्यपि 1920 को शारदा सम्झौतापछि नेपाल भारतको औपचारिक सहकार्य भएको छ जलस्रोतमा र 1954मा आएपछि कोशी सम्झौता भयो। यद्यपि कोशीको बारेमा 1930मै चाहिँ कोशी हाइड्याम बनाउने चाहिँ प्रस्ताव थियो। यो पछि त अहिले भएको हनुमान नगर ब्यारेज त विकल्पमा आएको हो। पहिला भारतले प्रस्ताव गरेको ब्रिटिस, तत्कालीन ब्रिटिस इन्डियाले प्रस्ताव गरेको त कोशी हाइड्याम नै हो। तर पछि नेहरूको आगमन भइसकेपछि उहाँले अलिकति प्लानमा चेन्ज गरेर दुई कारणले, अहिले हामीले हिस्ट्री हेऱ्यौँ भने चाहिँ एउटा सुरक्षाका कारणले, किनभने भारतीय सीमाबाट त्यो अलिकति चाहिँ करिब करिब 58 किलोमिटर 60 किलोमिटर माथि पनि सुरक्षा कारण र लागतका हिसाबले पनि, किनभने रिजर्भायर प्रोजेक्ट र मल्टिपर्पज प्रोजेक्ट हुँदाखेरि लागत पनि उच्च हुने र सुरक्षाका दृष्टिकोणले पनि मात्रै हनुमान नगर ब्यारेज सारिएको। यद्यपि पछि 2008 को जुन चाहिँ अब हाम्रो कोशी कटान भयो, पूर्वी तटबन्ध कटान गरिसकेपछि चाहिँ फेरि भारतले यो चिजलाई चाहिँ के गरेको छ भन्दाखेरि तपाईँलाई एक्सपेडाइट गरेको अवस्था छ। यद्यपि रिभर लिङ्किङ परियोजनासँग फेरि यो जोडिएको छ।
हो, त्यहाँ त म आउँछु अहिले रिभर लिङ्किङको, किनभने ठुलो प्रोजेक्ट हुनसक्छ।
हजुर, लागत चाहिँ बहुद्देश्य आयोजना भएकोले अब अहिले त प्रस्तावित विगतको ड्याम हाइट 269बाट घटाएर 203मा ल्याइएको भन्ने कुरा पनि आएको छ।
ए 203
203 मिटरमा ल्याइएको भन्ने कुरा आएको छ। त्यसले स्वाभाविक रूपमा के हो भने यसको लागत त पहिलेभन्दा कम भएन होला। अलि अपडेटेडको कुरा त बाहिर आएको छैन, तर यसबाट तपाईँलाई सिँचाइ, जलविद्युत, नेभिगेसन र हामीले बहुचर्चित नेपालमा हाम्रा अहिलेका प्रधानमन्त्रीले कुरा गर्नुभएको कोशीमा पानी जहाज चलाउने विषय पनि कोशी हाइड्यामसँग सम्बन्धित छ। एक्चुअली कोशीको अहिलेको नेसनल च्यानलबाट पानी जहाज चल्न सक्दैन, चलाउने भनेको पनि होइन। त्यो त जुन पूर्वी 2 नम्बर क्यानल जो चाहिँ बाट जो वाटर लिङ्क परियोजना अन्तर्गत त्यो महानन्द नदीमा जोडिन्छ, त्यो महानन्द नदी अन्तत गएर तपाईँलाई चाहिँ बे अफ बङ्गालमै पुग्छ, त्यो चाहिँ होइन गङ्गा नदीमै गएर जोडिन्छ। त्यो रुटबाट चाहिँ पानी जहाज ल्याउने भन्ने हाम्रो कन्सेप्ट हो होइन, त्योसँग जोडिएको छ। त्यस कारणले लागत त यसको डेफिनेटली के हो भने अब ठुलै हुन्छ, तर कति हुन्छ भन्ने कुराको अपडेट कुरा चाहिँ अहिले डिस्क्लोज भएको छैन।
बाहिर आएको छैन। अनि भनेपछि यसबाट सिँचाइ हुने कति हेक्टर क्षेत्रमा सिँचाइ हुन्छ भन्ने पनि त खासै बाहिर आएको छैन है,
अब सिँचाइ त यस्तो यसको छ। अब अहिले प्रस्तावित परियोजना अनुसार चाहिँ तपाईँलाई 2 नम्बर क्यानलबाट, अब यसमा अलिकति नयाँ कुरा जोड्नुपर्छ। हेर्नुहोस्, लेटेस्ट चाहिँ अपडेट के छ भने भारत सरकारले अहिले कोशी मेची जोड्ने अर्को आयोजना चाहिँ इम्प्लिमेन्टेसन गर्दैछ।
उसको आफ्नो क्षेत्रमा।
तपाईँलाई भन्दैछु, अहिले रहेको हनुमान नगरको ब्यारेजको पूर्वी चाहिँ क्यानल जो इन्डियातर्फ जान्छ, पूर्वी क्यानललाई नै रिमोडलिङ गरेर अहिले त 41 किलोमिटरसम्म मात्रै पूर्वी क्यानल बनाइएको छ, यसलाई रिमोडलिङ गरेर 117 किलोमिटरसम्म यो च्यानललाई चाहिँ एक्सटेन्ड गर्ने र त्यो चाहिँ त्यो भने पुरै कङ्क्रिट लाइनिङ गरेर यसको अहिले कति छ भने तपाईँलाई 425 क्युमेक पानी मात्रै पूर्वी क्यानलबाट इन्डियातर्फ जान सक्छ अहिले। यसलाई चाहिँ क्यापासिटी पनि इन्हान्स गरेर 573 चाहिँ क्युमेक पानी घनमिटर प्रति सेकेन्ड पानी चाहिँ लैजान सक्ने गरी यो रिमोल्डिङ हुँदैछ र त्यो क्यानललाई चाहिँ 141 किलोमिटरको अहिलेको एक्जिस्टिङ क्यानललाई चाहिँ एक्सटेन्ड गरेर 120 किलोमिटरसम्म बढाएर महानन्द जोडी नदीमा मेची नदीसम्म लगेर यसलाई लिङ्क गरेर चाहिँ अझ थप बिहारको तपाईँलाई चाहिँ के भने यो चाहिँ अररिया, पूर्णिया, किशनगञ्ज जस्ता थप जिल्लाहरूमा 2 लाख हेक्टरमा थप सिँचाइ सुविधा उपलब्ध गराउने गरी इम्प्लिमेन्टेसन घोषणा भइसक्यो। बिहारको चुनावलाई समेत लक्षित गरेर अहिलेको भारतीय जनता पार्टी अथवा बीजेपीको सरकारले यसलाई चाहिँ अगाडि बढाइसकेको अवस्था छ। 11,500 करोड तपाईँलाई भारतीय चाहिँ कुल होइन रुपियाँको चाहिँ यसको लागत र केन्द्रीय सरकारले अनुमोदन गरिसकेको अवस्था छ र नेपाल सरकार चाहिँ यसमा अलिकति बेखबर जस्तो पनि देखिन्छ होइन। मैले यो किन जोडेँ भने अनि भविष्य के प्रस्ताव गरिएको छ भने भविष्यमा त्यो क्यानललाई पनि तपाईँलाई कोशी हाइड्यामसँग लिङ्क गर्ने चाहिँ भारतको योजना छ।
यसबाट जस्तै जलविद्युत कति मेगावाटको उत्पादन गर्ने लक्ष्य राखिएको?
त्यो पहिला 269 मिटर हुँदा हाइट ड्याम हाइट हुँदाखेरि चाहिँ करिब 3300 मेगावाटको जलविद्युत उत्पादन गर्ने लक्ष्य थियो। अब ड्याम हाइट घटेपछि स्वाभाविक रूपमा पनि घट्छ होला, अहिले 2000 मेगावाटको हाराहारीमा हो कि भन्ने लाग्छ। अब कमान्ड एरिया त मलाई लाग्छ इरिगेसनमा त अहिलेकै फेसिलिटीलाई, किनभने त्यो संरचना बनेपछि तपाईँलाई अहिले हनुमान नगर ब्यारेजको संरचना करिब करिब तपाईँलाई डिफङ्क हुन्छ, अब योले काम गर्दैन, किनभने ड्राई सिजनमा त कम्प्लिट पानी त्यही ड्याममा रोकिन्छ नि त, त्यही ड्यामले नै रोकेर त्यसैले रेगुलेट गर्ने हुँदाखेरि यो संरचना चाहिँ काम गर्दैन। किनभने 1954 1959मा बनेको यो संरचना करिब करिब अब 70-72 वर्ष लागि पनि सक्यो, संरचना जीर्ण पनि भइसक्यो। तर अलिकति सरप्राइजिङ कुरा के छ भने यही संरचनालाई प्रयोग गरेर भारतले अर्को परियोजना पनि अगाडि बढाइसकेको छ। मैले यहाँ जोड्न खोजेको कुरा के हो भने कोशी सम्झौतालाई मैले यहाँ लिङ्क गर्न खोजेको विषय हो। कोशी सम्झौताको दफा 3 र 5 मा चाहिँ के छ भने यो सम्झौता अन्तर्गत बनेका संरचनाहरूमा थप नयाँ कुनै कामहरू गर्नु परेमा चाहिँ नेपाल सरकारको अनुमति चाहिने व्यवस्था त्यहाँ छ। तर मैले बुझेसम्म हाम्रो देशसँग भारतले यस विषयमा कुनै पनि सहमति चाहिँ लिएको छैन। यद्यपि भारतीय पक्षको भनाइ मैले के बुझेँ भन्दा होइन, हामीले त हाम्रो भूमिमा चाहिँ यो थप काम गर्न लागेको हुनाले नेपाल सरकारसँग थप चाहिँ हामीलाई सहमतिको आवश्यकता छैन भन्ने भारतीय पक्षको दलिल हो भन्ने चाहिँ बुझिन्छ। तर मलाई के लाग्छ भने त्यो दलिल त्यति पर्याप्त छैन।
यो क्षेत्र अहिले कोशी जुन अहिले छ नि त्यो ड्यामभन्दा कति पर छ जुन अहिले भारतले बनाउँदै गरेको प्रोजेक्ट?
यो त्यही ड्यामबाट जाने हो।
हजुर,
हनुमान नगरको एक्जिस्टिङ जुन ब्यारेज छ, ब्यारेजको पूर्वपट्टिको जुन हेड रेगुलेटर छ जसको लम्बाइ 100 मिटर 98 मिटरको चाहिँ त्यहाँ 8वटा गेटहरू राखिएका छन्। त्यही गेटकै क्षमता चाहिँ बढाएर त्यही क्यानलमै फरक के गर्ने त क्यानलको साइज पनि बढ्छ। त्यो अहिले चाहिँ अनलाइन क्यानल छ, क्यानललाई लाइनिङ गरिन्छ होइन। 112 वटा नयाँ संरचनाहरू चाहिँ थप हुन्छ, किनभने विभिन्न खोला नालाहरू पार गर्दै जानुपर्ने हुन्छ, त्यसमा पुलहरू पनि निर्माण हुन्छ, एक्विडक्टहरू निर्माण हुन्छ। तर यो चाहिँ क्यानलको तपाईँलाई साइज पनि वृद्धि हुन्छ। र मैले भने वृद्धि हुँदा के हुन्छ त भन्दा अहिले 425 घनमिटर प्रति सेकेन्डको चाहिँ त्यो नहरको क्षमता छ, त्यसलाई बढाएर 573 घनमिटर प्रति सेकेन्ड चाहिँ लिन्छ। भारतले भनेको हामी बाढी नियन्त्रणका निम्ति यो परियोजना ल्याएको भन्छौँ, तर मलाई चाहिँ के लाग्छ भने 425 क्युबिकबाट 573 क्युबिक बढाउँदैमा बाढी नियन्त्रण कोशीको चाहिँ हुने होइन। मूलत सिँचाइका लागि थप पानी, किनभने ड्राई सिजनको अब जति रहेको जुन पानी छ त्यो पानी पनि थप पानी चाहिँ फेरि भारतले लाने चाहिँ योजना बनाएको चाहिँ देखिन्छ। यो कोशी हाई ड्याम त छलफलमै छ, यद्यपि त्यसलाई पनि धेरै पारदर्शी ढङ्गले कुरा ल्याइएको छैन, तर यो परियोजना त अगाडि बढिसक्यो। यो त मलाई लाग्छ अब ठेक्का प्रक्रियामा गएर कन्स्ट्रक्सनमा जाँदैछ भारतको पक्षबाट।
भारतको पक्षबाट। जस्तो यता हाम्रो सुनकोशी मरिन डाइभर्सन छ होइन, यता फेरि उच्च बाँधको कुरो पनि छ।
हजुर,
जस्तो त्यो उच्च बाँध बनाउँदै गर्दाखेरि हाम्रो कोशीको पानी जस्तै उतैबाट अन्त डाइभर्ट गरेपछि त्यो उच्च बाँधको क्षमतामा अथवा उच्च बाँधले रिजर्भ गर्नुपर्ने पानीमा त्यो कमी आउँदैन?
फरक पर्छ। अब यसको अध्ययन अनुसार हेर्नुहुन्छ भने प्रस्तावित 269 मिटरको उच्च ज्याम हुँदाखेरि चाहिँ माथिल्लो तटमा 190 स्क्वायर किलोमिटर क्षेत्र डुबान हुने देखिन्थ्यो भने त्यो रिजर्भयरको क्षमता 13,500 मिलियन घनमिटर पानी चाहिँ रिजर्भ गर्ने क्षमता थियो। यद्यपि 203 मिटरमा अब ड्रप गर्दाखेरि स्वाभाविक रूपमा त्यो डुबान हुने क्षेत्र र पानीको रिजर्भयर क्षमता चाहिँ घट्छ। अब यहाँ हामीले के बुझ्न जरुरी छ भने यो समग्र आयोजना अघि पनि मैले भने भारतको वाटर ग्रिड प्रोजेक्टसँग यो कुरा जोडिएको छ। भारतको योजना सप्तकोशीमा मात्र होइन, नेपालका चारवटा मुख्य नदी बेसिनहरू जो कोशी, गण्डकी, कर्णाली र महाकाली, यो चारैवटा नदी बेसिनमा चाहिँ हाई ड्याम बनाउने भारतीय योजना छ। अहिले कर्णाली चिसापानीको कुरा पनि त्यसैको एउटा कम्पोनेन्ट हो, अहिले पञ्चेश्वरको कुरा पनि त्यसैको एउटा कम्पोनेन्ट हो र गण्डकमा धेरै कुरा अगाडि बढेको छैन र गण्डकमा चाहिँ अब एक्जिस्टिङ ड्यामलाई नै अलिकति इन्हान्स गर्ने भन्ने कुरा छ। र कोशीमा अब के हुन्छ भन्दा यो चारवटा दुईवटा कम्पोनेन्ट छ मूलत वाटर ग्रिड प्रोजेक्टको। एउटा चाहिँ तपाईँलाई हिमालयन कम्पोनेन्ट, अर्को चाहिँ पेनिन्सुला कम्पोनेन्ट जो दक्षिणतर्फ छ। यसको मूल उद्देश्य के छ त 44वटा चाहिँ यो भेगका, यो क्षेत्रका 44वटा ठुला नदीहरूलाई जोडेर 30वटा लिङ्क बनाएर भारतको दक्षिणी पश्चिमी भूभाग जो ड्राई छ, अघि हामीले गरेको सुक्खाको कुरा त भारत अझ पीडित छ, त्यो हजारौँ किसानहरू अहिले आत्महत्या गर्ने अवस्थामा पुगेका छन् भारतमा र त्यहाँ ठुलो यसले जियो मतलब आन्तरिक राजनीति पनि प्रभावित छ, त्यहाँको इकोनोमीमा पनि यसको असर छ। त्यसलाई निराकरण गर्नका लागि 35 मिलियन हेक्टर भनेको 3 करोड 50 लाख तपाईँलाई थप चाहिँ कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने उनको लक्ष्य अनुसार दुईवटा आयोजना अगाडि बढेको छ। त्यसमा एउटा बेनकेटबा भनेको मध्य प्रदेशमा भारतले आयोजना सुरु गरेको छ र दोस्रो आयोजना अघि मैले भनेको आयोजना हो।
जस्तो उनीहरूले हाई ड्याम बनाउँदा हामीलाई त्यसबाट फाइदै होला नि होइन कि बेफाइदा छ?
ट्रेड अफ गरेर हेर्नुपर्छ, वाटर रिसोर्स प्रयोग नै गर्ने हो, धेरै राष्ट्रवादका कुरा गरेर यसमा केही फाइदा छैन, त्यो ट्रेड अफ गर्ने हो। फाइदा हामीलाई पनि छ, त्यसबाट जलविद्युत उत्पादन हुन्छ, त्यसबाट हामीले पनि सिँचाइ उपलब्ध गराउन पाउँछौँ, ती त्यसका फाइदाका पक्ष भयो। त्यहाँ हामी चाहिँ टुरिज्म फ्लोरिस गर्न सक्छौँ, फ्लोरा एन्ड फाउनाका निम्ति प्रयोग गर्न सकिन्छ। अघि भने जस्तो पानी जहाज चलाउने हाम्रो सपना साकार हुनसक्छ। यी भए फाइदाका पक्ष। बेफाइदाका पक्षहरू पनि सँगसँगै आउँछन्, हरेक चिजको आउँछ। त्यसले पनि वातावरणीय प्रतिकूलताका प्रभावहरू छन्, त्यसले डाउन स्ट्रिममा अब त्यो त्यहाँ बाँधेपछि त्यसमा डाउन स्ट्रिममा पर्ने प्रभावहरूका कुराहरूको अध्ययन हुनुपर्छ। किनभने डाउन स्ट्रिमको अब फ्लो चाहिँ तपाईँलाई 25% फ्लो चाहिँ अब रेगुलर फ्लोमा घट्छ। त्यसपछि डुबानको कुरा मैले गरिहालेँ, 190 स्क्वायर किलोमिटर माथिल्लो भूभाग चाहिँ डुबान हुन्छ। करिब 2020 को तथ्याङ्क हेर्नुहुन्छ भने 20,000 जति पपुलेसन त्यहाँबाट विस्थापित हुने कुरा थियो। तर जहाँ पनि हुन्छ त्यो। अब हामीले बुढी गण्डकी बनाउँदाखेरि पनि मान्छेहरू विस्थापित भएकै छन्, त्यसलाई ट्रेड अफ गरेर हेर्नुपर्छ र विन विन सिचुएसनमा दुवै देशले।
तपाईँको विचारमा जस्तै कोशी उच्च बाँध बनाउँदाखेरि एज अ विज्ञको रूपमा कुन चाहिँ मोडल अपनाउँदा ठिक होला नेपालले?
अब मोडल चाहिँ ठिकै छ। अब यो तपाईँलाई सहकार्यकै मोडल हो, तर सहकार्यमा के हुन्छ भने कुन मोडलमा सहकार्य गर्ने भन्ने कुरामा चाहिँ हामी हाम्रो ट्रान्सबाउन्ड्री रिभरमा चाहिँ विगत वर्षमा के चुकेका छौँ त्यो कुरा हामीले रियलाइज गर्नुपर्छ। यद्यपि त्यो कुरा लिएर मात्रै त हामी बस्न सक्दैनौँ। अब इन्ट्रेस्टिङ कुरा के छ भन्नु होला भने यसका पनि के अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्। यस्ता खालका ट्रान्सबाउन्ड्री अन्तर्देशीय नदीहरू कसरी सेयरिङ गर्ने भन्ने कुरा अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्। धेरै ठुलो लामो छलफल बहसपछि तपाईँलाई 21 मे 1997मा संयुक्त राष्ट्रसङ्घले इन्टरनेसनल वाटर कोड सम्बन्धी एउटा रेजोल्युसन पास गर्यो। त्यो रिजोल्युसनमा चाहिँ के हो भने हेर्नुहोस्, चाइनाले त्यसको विरोध गर्यो, भारतले त्यसमा भागै लिएन, नेपालले त्यसको पक्षमा मतदान गर्यो, नेपाल र बङ्गलादेश जस्ता मुलुकले त्यसको पक्षमा मतदान गरे। तर 2014मा अब त्यो कानुनको रूपमा अगाडि आएपछि त्यसको बाध्यता के थियो भने त्यसलाई चाहिँ ऱ्याटिफाई गर्नुपर्ने हुन्छ। अब त्यसलाई ऱ्याटिफिकेसन गर्ने क्रममा के हो भने अहिले आजको मितिमा तपाईँ हामी कुरा गर्दा चाइनाले त त्यसको सुरुदेखि विरोध नै गरेको थियो, चाइना त्यसको पार्टी नै होइन। भारतले त्यसमा भागै लिएन। हेर्नुहोस्, भारत बडो चलाकीपूर्ण तरिकाले उसले बेसिकली इन्डुस नदीमा पाकिस्तानसँगको आफ्नो इस्युलाई अप्पर ह्यान्डमा राख्नका निम्ति चाहिँ भारतले त्यसमा पार्टी नै छैन। नेपाल र बङ्गलादेशले पक्षमा मतदान गरे, तर 2014बाट यो कानुनको रूपमा इन्टरनेसनली लागू भइसकेको छ, तर नेपालले ऱ्याटिफाई गरेको छैन, बङ्गलादेशले पनि ऱ्याटिफाई गरेको छैन। भनेपछि त्यो कानुनबाट कोही पनि बाध्य भएन, न भारत बाध्य छ, न चीन बाध्य छ, न नेपाल बाध्य छ। त्यस कारणले विगतमा हामीले कोशी, गण्डक, महाकाली सम्झौताहरू गर्दाखेरि यो अपस्ट्रिम होइन, माथिल्लो तटीय राष्ट्रका हिसाबले जुन बेनिफिट डाउन स्ट्रिम कन्ट्रीले पायो होइन, भारत जुन डाउन स्ट्रिम कन्ट्री चाहिँ छ उसले पाएको बेनिफिटको आधारमा नेपालले जे जति चिजहरू लिन सक्नुपर्ने थियो त्यसमा केही कमजोरी हामीबाट भएको छ। किनभने कुनै सिद्धान्तहरू थिएन त्यतिखेर, एभन दो त्यतिखेरका परिस्थितिहरू फरक खालका थिए, त्यतिखेर राज्य नै अस्तित्व, राज्यको अस्तित्वमा लिएर प्रश्नहरू थिए। त्यस कारणले तत्कालीन लिडरसिपले जे गरेको होला अब त्यसलाई अहिले गाली गरेर फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। मैले यसलाई उदाहरण दिने गरेको छु। आज चाहिँ रसिया युक्रेन वारमा धेरैले जेलेन्स्कीलाई गाली गर्छन्, तर उनले आफ्नो देश बचाउनका निम्ति अपमान भएर व्हाइट हाउसबाट बाहिर निस्के, के गरे चाहिँ युक्रेनको खनिज अमेरिकालाई हस्तान्तरण गर्न तयार भए। किनभने देश बचाउने कुरा एउटा परिस्थितिमा ठुलो कुरा हुँदो रहेछ। यद्यपि आउने पछिल्लो पुस्ताले यो कुरालाई कसरी ग्रहण गर्छ गर्दैन त पछिल्लो पुस्ताको विषयको कुरा हो, तर आजको परिस्थिति त त्यही छ नि त। त्यस कारणले जतिखेर यो सम्झौताहरू भए, नेपाल जुन जुन भण्डाबिलिटीमा नेपाल थियो होइन, जसरी छिमेकीहरूले अब हामी सिक्किमका कुरा गरिरहेछौँ, अरू कुरा गरिरहेछौँ, देश त बचायो नि भन्छु म।
देश बस्दाखेरि त अरू चिजहरू त रहि नै हाल्छ। त्यस कारणले एउटा अन्तर्राष्ट्रिय सिद्धान्तमा बसेर अन्तर्राष्ट्रिय सम्झौताहरू पनि तपाईँलाई उत्कृष्ट खालका छन्। जस्तै हामी डनबे सम्झौता बुल्गेरियाको भन्छौँ, यस्तो ट्रान्सबाउन्ड्री रिभरहरूमा 1994मा भएको, तपाईँलाई मेकोङ सम्झौता 1995मा भएको, चाहिँ त्यसै राइन सम्झौता 1999मा भएका सम्झौताहरूका सिद्धान्तलाई परिपालन गरेर दुई देश बिचको त अपस्ट्रिम र लो होइन डाउन स्ट्रिम कन्ट्रीका बिचमा बस्ने एउटा सिद्धान्त बनाउने, इक्विटेबल बेनिफिट सेयरिङ गर्ने, वाटर रिसोर्सको अप्टिमम युज गर्ने,
आफ्नो स्वार्थ थाहा हुनु पर्यो पहिला सर्वप्रथम।
थाहा हुनु पर्यो, आफ्नो कुरो त राख्नु पर्यो नि त।
हो। जस्तो आम रूपमा नेपालीहरूमा चाहिँ एउटा के छ भने मनोविज्ञान, ठुल्ठुला बाँध बनायो भने हामी चाहिँ भूकम्प प्रभावित क्षेत्र हो, यो चाहिँ भोलि भत्क्यो टुट्यो भने चाहिँ यसले चाहिँ थप भयङ्कर ठुलो हानि गर्छ भन्ने एउटा मानसिकता छ क्या। आम मनोविज्ञान, आम बुझाइ त्यो छ। यो भूकम्पबाट कतिको प्रभावित हुन्छ यस्ता ठुल्ठुला परियोजनाहरू?
ठ्याक्कै मैले भन्ला कुरो तपाईँले छुट्याएँ, तपाईँले ठ्याक्कै ल्याउनु भयो, त्यो कुरा बुझाइ होइन, त्यसमा के तथ्य छ। र आइकोल्ड भनेको इन्टरनेसनल चाहिँ कमिसन अफ लार्ज ड्याम भन्ने चाहिँ संस्थाले गरेको एउटा अध्ययनमा चाहिँ नेपालको महाभारत क्षेत्रमा हाई ड्यामहरू बनाउन चाहिँ स्थायित्वको हिसाबले, भूकम्पका हिसाबले बढी जोखिम छ भन्ने चाहिँ छ है। किनभने ती ड्यामहरू, हाई ड्यामहरू चाहिँ कुनै तरिकाले अहिले त हामीले एक्सट्रिम इभेन्टहरू पनि हेरिराखेका छौँ नि। भर्खरै मात्रै हाम्रो रसगढी आयोजना एउटा चाहिँ होइन सुप्रा ग्लेसियल लेक आउटबर्स्ट हुँदाखेरि चाहिँ तपाईँलाई ध्वस्त भएर गयो, कति क्षति भयो हामीले विटनेस गरेका छौँ। र हामी चाहिँ के भने एउटा ग्लेसियल लेकको आउटबर्स्टको जोखिममा त हामी छँदैछौँ, जबकि सबैभन्दा बढी चाहिँ जोखिम भएको क्षेत्र नै तपाईँलाई कोशी बेसिन हो। फेरि हेर्नुहोस् होइन, कोशी बेसिनमा चाहिँ जम्मा 39वटा लेकमध्ये 25-26वटा त कोशी बेसिनमै तपाईँलाई उच्च उच्च जोखिमयुक्त तपाईँ चाहिँ हिमतालहरू छन् हाम्रा। अर्को भूकम्प जोखिमयुक्त हाम्रो क्षेत्र पनि हो। कुनै तरिकाले आज ब्रह्मपुत्रको यो चाहिँ मेडोक ड्यामको चर्चा यहाँ किन बढी भएको छ होइन, त्यो जोखिम त छ हेर्नुहोस्, त्यो तर त्यो जोखिमले गर्ने बेफाइदा चाहिँ हामीलाई भन्दा इन्डियालाई बढी छ। त्यो कुनै तरिकाले त्यहाँ ड्याम बनेर फुट्यो भने त हाम्रो त केही क्षेत्र मात्रै प्रभावित होला, इन्डिया त करिब करिब उत्तर बिहार त तपाईँलाई ध्वस्तै भएर जान्छ। त्यस कारण त्यो जोखिमको कुरा त डाउन स्ट्रिम कन्ट्रीलाई बढी हुने गर्छ। त्यो जोखिमको बारेमा जे जति कुराहरू भएका छन् त्यसलाई केवल एउटा मनोगत र अनुमान मात्र नभनौँ, त्यसमा केही तथ्यहरू चाहिँ छन्।
यो म अघिकै भारतको रिभर लिङ्क प्रोजेक्टमा आएँ, त्यो एक किसिमको उसको ड्रिम प्रोजेक्ट पनि हो होइन। उसको त अब वर्षेनी लाखौँ सङ्ख्यामा कि हजारौँ सङ्ख्यामा चाहिँ किसानहरू आत्महत्या गर्ने गर्छ हो होइन।
हजारौँ लाखौँ
अब भनेपछि हाम्रो वाटर रिसोर्समा चाहिँ भारतको प्रत्यक्ष कन्सर्न देखियो होइन।
पक्का
यो हामीले चाहिँ भारतसँग विशेष गरेर ट्रेड अफ गर्न नसकेरै हो हामी जलविद्युतमा पछि परेका हौँ, या फेरि यसमा अन्तर्राष्ट्रिय अन्य पनि देशहरूको कन्सर्न छ कि के छ?
नसकेर अहिले केही छैन मेरो आफ्नो बुझाइमा। हेर्नुहोस्, हाम्रा नदीहरूको प्रकृति कस्ता छन् भने टिबेटमा ओरिजिनेट हुने चारवटा नदी बेसिन कुराहरू म अहिले गर्न चाहिनँ, अब एसियाको कुरा गर्न म चाहिनँ। मेजर नेपालको कुरा गर्दा हाम्रो चारवटा नदी बेसिन, एउटा मैले फेरि रिपिट गर्न चाहेँ, कोशी, कर्णाली, कोशी, गण्डक, कर्णाली र महाकाली, चारैवटा नदी बेसिनहरू हाम्रो टिबेटन क्षेत्रमा ओरिजिनेट हुन्छन् र तिनीहरू नेपाल भएर भारत बग्छन् र यो चारवटै नदीहरू गङ्गाका ट्रिब्युटरी छन्। हेर्नुहोस्, गङ्गा नदीको ड्राई सिजनको 70% इन्फ्लोमा कन्ट्रिब्युट गर्छ चारवटा नदी बेसिनले, वेट सिजनको 45% र एनुअल एभरेजमा 47% चाहिँ गङ्गा नदीको कन्ट्रिब्युसन चाहिँ यो नदीले गर्छ होइन। अब भारतले यो पानी गङ्गामा बगेर जान्छ, गङ्गामा गएपछि एउटा गङ्गा नदी त भारतको राष्ट्रिय नदी हो, त्यो गङ्गा नदीबाट भारतले जति पनि बेनिफिट लिने होइन, करिब करिब तपाईँलाई चाहिँ 70 करोड मानिसहरू गङ्गा नदीको चाहिँ तटमा चाहिँ बसोबास गर्छन्, त्यसबाट चाहिँ प्रत्यक्ष प्रभावित छन् र त्यसबाट लिने फाइदा भारतले लिएकै छ, जबकि कन्ट्रिब्युसन नेपालको 70% भन्दा बढी छ त्यसमा होइन, नेपालको नदीबाट। अनि जान्छ तपाईँलाई बङ्गलादेशमा मुर्शिदाबादमा गएर फरक्का ब्यारेज बनाएर त्यसको फाइदा पनि भारतले नै लिएको छ। अनि नेपालमा तिनै ट्रिब्युटरीमा फेरि हाई ड्यामहरू बनाएर त्यसको फाइदा पनि भारतले नै इभेन्चुअली चाहिँ लिने। र भारतको मूल कन्सर्न त जलविद्युतमा एकदम लो कन्सर्न हो। हाम्रो यो त प्रायोरिटी फरक फरक छ नि त। अब भारत अब चिनको हेर्नुहोस्, चिनको जडी क्षमता अहिले 33 लाख मेगावाटमा पुगिसक्यो। त्योभन्दा भारत धेरै कम। भारतको उच्च माग नै अहिले 2,75,000को हाराहारीमा पुग्ने प्रक्षेपण हुँदैछ। अब त्योभन्दा नेपालको धेरै कम। यो त होइन प्रायोरिटी अनुसार हुन्छ नि, हाम्रो लागि बिजुली बढी प्रायोरिटी होला। अब त त्यो पनि हुन छाडिसक्यो भन्छु म होइन, किनभने अब बर्खामा हाम्रै स्पिल बिजुली स्पिल भएको छ, यद्यपि क्षमता हामीसँग 3700 मेगावाटको स्पिल क्षमता हो। अब इरिगेसनमा बरु हामी चाहिँ धेरै ल्यागिङ नै छौँ भन्नुपर्छ। र भारतको अहिलेको प्रायोरिटी पानी नै हो। त्यसैले रिभर लिङ्किङ प्रोजेक्ट अहिलेको होइन, हेर्नुहोस् 135 वर्ष अगाडिको सपना हो भारतको होइन। यो त बीजेपी आइसकेपछि एपिजे अब्दुल कलामले 2002 चाहिँ यसलाई डिक्लेयर गरेर अगाडि बढाएका हुन्। र त्यसमा मैले अघि भने चारवटा कम्पोनेन्ट छ यसमा, चारवटा कम्पोनेन्टमा हाई ड्याम बन्छ हाम्रो। हिमालयन पेनिन्सुलाको मेजर कम्पोनेन्ट नेपालमै हो होइन, नेपालमै हो। र यो चारवटा कम्पोनेन्ट बनाउँदाखेरि तपाईँलाई के हुन्छ भने करिब करिब 1 लाख मिलियन चाहिँ क्युबिक मिटर पानी चाहिँ टोटल चाहिँ यो वाटर ग्रिड प्रोजेक्टमा, रिभर लिङ्किङ प्रोजेक्टमा चाहिँ स्टोरेज बन्छ। त्यसमा 50% नेपालमा बन्छ। 53,000 मिलियन क्युबिक मिटर पानी चाहिँ यो चारवटा हाई ड्याममा स्टोर हुन्छ होइन।
ए ओके।
त्यसमा 660 स्क्वायर किलोमिटर चाहिँ डुबान हुन्छ टोटल प्रोजेक्टमा। टोटल प्रोजेक्टमा के छ त मैले अघि भनिहालेँ, 44वटा नदीहरूलाई 30वटा लिङ्क बनाएर जोड्ने होइन, जोड्ने। त्यसको दुई कम्पोनेन्ट, एउटा हिमालयन कम्पोनेन्ट, एउटा साउदर्न पेनिन्सुला कम्पोनेन्ट। र 660 स्क्वायर किलोमिटर चाहिँ टोटल डुबान हुँदाखेरि चाहिँ त्यसमा चाहिँ नेपालमा चाहिँ तपाईँलाई 3400 डुबान हुँदाखेरि नेपालमा 660 स्क्वायर किलोमिटर चाहिँ डुबान हुन्छ।
अहिलेसम्म कति जति गऱ्यो होला प्रोग्रेस भारतले रिभर लिङ्क?
यसमा दुईवटामा गयो, 11वटामा डिपिआर बनाएको छ, दुईवटामा सुरु गरेछ।
ए
बेनकेटबा, यो चाहिँ जो चाहिँ तपाईँलाई यमुना नदीको ट्रिब्युटरी हो, बेनकेटबामा यो सुरु भएको छ।
हजुर,
अर्को यही कोशीमा मैले भने कोशी मेची लिङ्क जोड्ने, इन्ट्रेस्टिङ छ हेर्नुहोस्, दोस्रो प्रोजेक्ट नेपालमा सुरु भएको छ, बिहार पक्षमा सुरु भइसकेको छ होइन, यसरी गरेको छ।
हो।
र चाहिँ अब कोशीको त मैले भनिहालेँ, कोशीबाट दुईवटा क्यानल निस्किन्छ, एउटा क्यानल 2 नम्बर क्यानल भन्छ, उनीहरूले यसले नामाकरण गरेको 2 नम्बर क्यानललाई जोडेर त्यो चाहिँ महानन्द नदीमै खसाउने हो। र त्यसबाट चाहिँ त्यहाँबाट डाइभर्ट हुने पानी चाहिँ 9000 मिलियन घनमिटर वार्षिक हो। र त्यसमध्ये अब कन्जम्टिभ युजमा प्रयोग हुन्छ, त्यो बिचमा तपाईँलाई सिँचाइमा प्रयोग होला, अरू कन्जम्टिभ युजमा प्रयोग होला, इन्डस्ट्रीमा प्रयोग होला। र त्यो बाँकी रहेर 6000 मिलियन घनमिटर पानी चाहिँ तपाईँलाई महानन्द नदीमा चाहिँ खसाउने चाहिँ योजना हो।
अब अलिकति यो जल विद्युत कुरामा जस्तो बङ्गलादेशसँग लास्ट टाइम चाहिँ 50 मेगावाट खरिद बिक्री गर्ने सम्झौता भइसकेको थियो, अहिले अचानक उनीहरूले चाहिँ खारेज गरेको भन्ने समाचार आएको छ होइन?
अलिक फरक होला त्यो नेपालको त्यो चाहिँ होइन।
यसमा हजुर
500 मेगावाट अप्पर कर्णालीको चाहिँ यो जिएमआरले डेभलप गरेको माथिल्लो कर्णालीको 500 मेगावाट बिजुली चाहिँ बङ्गलादेशले किन्ने भन्ने थियो, त्यो सम्झौता चाहिँ खारेज स्क्र्याप हो जस्तो लाग्छ मलाई।
खारिज नै गरिसकेको छ कि होइन? अब यसले चाहिँ थप फेरि नेपालको
नेपाल सरकारले बेच्ने भनेको 40 मेगावाट इन प्लेस छ, त्यो चाहिँ जुन माथिल्लो कर्णाली जिएमआरले बनाउँदैछ नि त, त्यो जिएमआरले बनाउनेको चाहिँ उस पिपिए बङ्गलादेशमा भएको थियो, त्यो पिपिए चाहिँ उसले खारेज गरे भन्ने न्युज आएको छ।
ए ए ए भएको थियो हो। अब अलिकति ब्रह्मपुत्र जुन अहिले चर्चामा छ एकदमै, यसको परिदृश्य के हो? अब भारत डराउनु पर्ने अथवा बङ्गलादेश डराउनु पर्ने कन्डिसन हो ब्रह्मपुत्रबाट, चाइनाको प्रोजेक्टबाट?
ब्रह्मपुत्र आजको एउटा हटकेक भयो, यसो ग्लोबल एटेन्सन छ ब्रह्मपुत्र। यसका 3-4वटा पक्षहरू छन्। किन ग्लोबल एटेन्सन भयो त भन्दा, एक यसको स्केलको, प्रोजेक्टको स्केलले गर्दा यो एटेन्सन छ, किनभने that will be the largest project in the world होइन, जबकि अहिलेको एक्जिस्टिङ लार्जेस्ट प्रोजेक्ट पनि चाइनामै छ, चाइनाले नै पोसेस गर्छ होइन, बिलोङ गर्छ थ्री गोर्जेस 22,500।
थ्री गर्छ हो।
सेकेन्ड लार्जेस्ट पनि चाइनाले बिलोङ गर्छ, हेर्नुहोस् बेतान 16,000 मेगावाटको प्रोजेक्ट चाइनामै छ।
हजुर,
र यो चाहिँ प्रस्तावित 60 गिगावाट भनेको लार्जेस्ट हुन्छ, त्यस कारणले ग्लोबल एटेन्सन एउटा छ यसको साइजको कारणले। दोस्रो यसको जियो पोलिटिक्सको कारणले यो चाहिँ एटेन्सनमा छ होइन, यसले एटेन्सन ड्र गरेको छ। त्यसमा चाहिँ अघि हामीले भनिहाल्यौँ अप्पर राइपेरियन र लोवर राइपेरियन कन्ट्रीका बिचको इन्ट्रेस्ट होइन, बेनिफिटका कुराहरू, थ्रेटका कुराहरू यहाँ जोडिएका छन्। किनभने ब्रह्मपुत्र नदी चाहिँ तपाईँलाई 5,80,000 स्क्वायर किलोमिटरको यसको टोटल क्याचमेन्ट हो। यो टिबेटमै ओरिजिनेट हुन्छ, 10वटा नदीमध्ये एउटा प्रमुख नदी हो र यो नदी भारत हुँदै बङ्गलादेशमा गएर बे अफ बङ्गालमा विसर्जन हुने हो। त्यसको यार्लुङ स्याम्पो, जसलाई हामी तिब्बतमा यार्लुङ स्याम्पो भन्छौँ, टिबेटन चाहिँ स्वायत्त प्रदेशको साउथ इस्टर्नमा मेडोग भन्ने प्रान्तमा चाहिँ अहिले यो प्रस्तावित मुटौ भन्ने ड्याम भनेको छ, जसलाई सुपर ड्यामको नामले चाहिँ चिनिएको छ। 1100 किलोमिटर लामो यार्लुङ स्याम्पो नदी तिब्बतमा पर्छ र त्यसमा अहिले पनि के हो भने 4-5वटा हाइड्रल प्लान्टहरू त अलरेडी इन प्लेस त्यो सेक्सनमा होइन, तर त्यसको क्षमता कम कम क्षमताको छ, 400-500 मेगावाटको क्षमताका छन्। र अब अहिले दुई तिनवटा जियो पोलिटिक्स कुरा कहाँ जोडियो भने ब्रह्मपुत्र रिभर बेसिनमा 10 करोड मानिसहरू बसोबास बस्छन् होइन। त्यसमा चाहिँ अब अरुणाञ्चल क्षेत्र हुँदै प्रदेश प्रान्त हुँदै यो असम गुवाहाटी भएर बग्ने हुँदाखेरि 10 करोड मान्छेहरू छन्। गङ्गामा 70 करोड मान्छेहरू चाहिँ निर्भर छन्, ब्रह्मपुत्रमा 10 करोड मान्छेहरू चाहिँ निर्भर छन्। अब अघि हामीले कोशी हाइड्यामको कुरा गर्दाखेरि जुन यो चाहिँ ड्याम विस्फोटको कुराहरूले जति चिन्तित बनायो अथवा चाहिँ सुक्खायाममा पानी चाहिँ रोकिँदाखेरि त्यसले चाहिँ ल्याउने समस्याको कुरा गऱ्यौँ, इकोलोजिकल समस्याको कुरा गऱ्यौँ। यहाँ दुई तिनवटा कुराहरू अझै स्टिल टु बी तपाईँलाई डिस्क्लोज हुन बाँकी छ। ड्यामको प्रकृति के हो त्यो कुरामा धेरै क्ल्यारिटी छैन। चाइना एउटा क्लोज सोसाइटी भएको हुनाले धेरै क्ल्यारिटी आएको छैन। आरओआर टाइपकै यदि रन अफ रिभर टाइपकै प्रोजेक्ट यद्यपि चाइनिज अफिसियलहरूले यो कुरा बाहिर ल्याएका छन्, सुनिन्छ है मिडिया रिपोर्ट अनुसार चाहिँ यो स्टोरेज प्रोजेक्ट होइन, आरओआर टाइपको प्रोजेक्ट हो र हामी क्यास्केडिङमा 5वटा चाहिँ प्लान्टहरू चाहिँ बनाउँछौँ। इच क्यापासिटी मेरो विचारमा 12,000 मेगावाटको हुन्छ। यदि आरओआर प्रोजेक्ट हो र यसले बेसिन ट्रान्सफर गर्दैन, यो बडो शङ्काको कुरा छ, यो is not disclose, basin transfer गर्दैन र आरओआर प्रोजेक्ट हो भने it's not a matter of worries, त्यति धेरै ओरिज हुन किन पर्दैन भने आरओआर प्रोजेक्टले सिम्पली पानी डाइभर्ट गर्छ, विद्युत गृह चलेपछि त्यो पानी फेरि नदीमा आउने हुँदाखेरि यसले डाउन स्ट्रिममा खासै फरक पर्दैन। फरक पर्ने भनेको चाहिँ स्टोरेज प्रोजेक्ट हो भने चाहिँ यसले यसका धेरै प्रोस एन्ड कन्सहरू चाहिँ हुन सक्छन्। तर अब चाइनिज सरकारले अब गत हप्ता मात्रै चाइनिज प्रधानमन्त्रीले शिलान्यास गरेको आयोजना र चाइनाको अफिसियल मिडियाहरूबाट आएको चाहिँ यो आरओआर नै प्रोजेक्ट भएको हुनाले अब त्यो थ्रेट चाहिँ मलाई कम भयो जस्तो लाग्छ। यद्यपि यसलाई अझै पनि वाटर वेपनको रूपमा चाहिँ प्रयोग गर्न सक्छ स्ट्राटेजिकली, किनभने राइभरी कन्ट्रीहरू भयो दुईवटा राइभरी कन्ट्रीहरू भयो होइन, इन्डिया र चाइना, त्यो सम्भावना र चिन्ता चाहिँ अब रहि नै रहने भयो, त्यसको निराकरण चाहिँ भविष्यले नै गर्ला। अरू इकोलोजिकल इन्भाइरोमेन्टल समस्या कुराहरू पनि कन्सर्न पनि देखिएका छन्। फेरि पनि मैले भने यदि यो प्रोजेक्टहरू चाहिँ बाहिर आएको जस्तै आरओआर प्रकृतिको प्रोजेक्ट र यदि रिभर डाइभर्सन भएको छैन होइन, बेसिन ट्रान्सफर नभएको प्रोजेक्ट हो भने चाहिँ त्यसबाट धेरै चिन्ता गर्नुपर्ने कुरा केही छैन, किनकि त्यसले पानीको बहावलाई खासै परिवर्तन चाहिँ गर्दैन।
अघि एउटा रोचक कुरा थियो इन्डस रिभरको बारेमा, जुन इन्डिया पाकिस्तान अहिले युद्धमा हुँदै गर्दाखेरि त्यति बेला इन्डियाले चाहिँ आफ्नो रिभरलाई चाहिँ वेपनाइज गर्यो भन्ने कुरा थियो कि त्यसमा त्यो पोजिसनमा थियो र इन्डिया
थिएन, त्यो पोजिसनमा थिएन। किन थिएन भने इन्डियाले चेनब नदीमा, अब इन्डस बेसिनका 6वटा नदीहरू हुन् होइन, 6वटा नदीमा चाहिँ इन्डस सम्झौतामा के छ त, पश्चिमतर्फका 3टा नदीहरू चाहिँ इन्डस, झेलम र चेनब नदीहरूको 80% पानी चाहिँ पाकिस्तानले प्रयोग गर्ने, पूर्वीतर्फका चाहिँ तपाईँलाई रवि ब्यास होइन, रवि ब्यासका नदीहरूका पानी चाहिँ तपाईँको 80% पानी चाहिँ तपाईँलाई भारतले प्रयोग गर्ने होइन। अब त्यहाँको सम्झौता अनुसार चाहिँ के हो भने सतलज, रवि ब्यास र सतलज 3टा नदीहरूको पानी, त्यसमध्ये सतलज र इन्डस नदी मात्रै तपाईँलाई टिबेटबाट ओरिजिनेट भएका नदी हुन् फेरि यसमा होइन। त्यसमा अब ठुला प्रकृतिका तपाईँलाई स्टोरेज ड्यामहरू माथि परेका छैनन्। बग्लिहार ड्याम जुन चेनबमा बनेको छ, त्यसको बाह्र त्यो चेनब नदीमा बनेको बग्लिहार ड्याम चाहिँ पिआरआर टाइपको ड्याम हो, जसले 2-3 घन्टा पोन्डेज गर्छ। त्यही ड्याम चाहिँ खोल्ने र बन्द गर्ने गर्दाखेरि त्यो डाउन स्ट्रिममा चाहिँ पानीको लेभल तपाईँलाई चाहिँ बहाव चाहिँ फ्लक्चुएट भयो होइन, भएको हुनाले त्यसलाई प्रयोग गर्यो। तर यहाँ चिन्ताको विषय के हो भने यदि त्यो स्टोरेज टाइपको ड्यामहरू रहेछ भने त प्रयोग गर्न सक्ने रहेछ त, त्यो एउटा थ्रेट त देखियो नि त होइन, यद्यपि त्यो सम्झौता अनुसार बनाउन पाउँदैन। तर पनि लद्दाख क्षेत्रमा अहिले तपाईँलाई इन्डस चाहिँ नदीमै तपाईँलाई लद्दाख क्षेत्रमा भारतले चाहिँ 8वटा प्रोजेक्टहरू तपाईँलाई चाहिँ बनाउँदैछ। हेर्नुहोस्, त्यसमा चाहिँ इन्डिया पाकिस्तानको ठुलो विवाद छ अहिले।
त्यो एउटा विवाद चाहिँ तपाईँलाई आइसिएमा चलिरहेको छ, इन्टरनेसनल कोर्ट अफ आर्बिट्रेसन हेगमा। अर्को पक्षमा अब के छ भन्नु होला भने मैले अघि यहाँ ठ्याक्कै तपाईँ ठिक ठाउँमा आउनुभयो। अब चाइनाको रोल चाहिँ खालि के त यो ड्याम बनाउन मात्रै सीमित हो त? 34 लाख मेगावाट क्षमताको चाइनाको अहिले डिमान्ड छ, जसमध्ये तपाईँलाई 20 लाख मेगावाट उसको फोसिल फ्युल बेस्ड चाहिँ इनर्जी सिस्टम छ। भनेपछि अब चाइनाले यो क्षेत्रमा इन्ट्रेस्ट राखेको छ, त्यो इन्ट्रेस्ट राख्ने माध्यम चाहिँ उसको के हो भने बिआरआई प्रोजेक्ट त उसले ल्याइराखेको छ। र त्यही इन्डस नदीमा चाहिँ पाकिस्तानसँग उसले 2022मा एउटा सम्झौता गरेको छ कि इन्डस नदी बेसिनमा क्यास्केडिङमा, जस्तो अहिले ब्रह्मपुत्रमा बनाइराखेको छ, उनीहरूको भनाइअनुसार इन्डस बेसिनमा क्यास्केडिङ प्रोजेक्टको रूपमा 22,500 मेगावाटका 4वटा प्रोजेक्टहरू बनाउने र इकोनोमिक कोरिडोर अन्तर्गत त्यो project Pakistani economic corridor development अन्तर्गत बनाउने र बिआरआई अन्तर्गत त्यो प्रोजेक्ट बनाउनु त 2022मा एग्रिमेन्ट भइसकेको छ त। $50 बिलियन, 50 बिलियन डलर अहिले चाइनाले चाहिँ पाकिस्तानमा लगानी गरिराखेको छ।
त्यो सिपेकबाट प्रसिद्ध छ।
त्यो चाहिँ गरिराखेको छ। अब त्यही मोडल चाहिँ ब्रह्मपुत्रमा देखियो भनेपछि त त्यो ब्रह्मपुत्रको जुन मुटाउ ड्याम छ त्यो त अरुणाचलको सिमानाभन्दा 30 किलोमिटर माथि मात्रै हो, जहाँ एउटा ग्रेट बेन्ड भन्ने चाहिँ त्यो एउटा चाहिँ एकदम टेक्निकल फिजिबल ठाउँ छ त्यहाँ उसले बनाइरहेको छ। भनेपछि के बुझ्नु पर्यो भने अब यो चाहिँ ट्रान्सबाउन्ड्री रिभरमा चाहिँ एउटा अप्पर राइपेरियन कन्ट्रीको हिसाबले यो सेक्टरमा साउथ एसिया सबभन्दा भन्डेबल हो ट्रान्सबाउन्ड्री रिभर डिस्प्युटको हिसाबले, जस्तै नेपाल इन्डियाको डिस्प्युट, बङ्गलादेश इन्डियाको डिस्प्युट, होइन, इन्डिया पाकिस्तानको डिस्प्युट सबैभन्दा बढी डिस्प्युट भएको रिजन हो नि त, र सबभन्दा हाइली पपुलेटेड रिजन पनि हो, फेर्नुहोस् एफेक्टेड रिजन पनि हो। यसमा चाहिँ अब थर्ड प्लेयरको रूपमा, थर्ड प्लेयर त्यो पनि एउटा बिग प्लेयरको रूपमा चाहिँ चाइनाको इन्ट्री चाहिँ हुँदैछ। फ्रम इन्डस नदी पाकिस्तानमा उसले बिआरआई मार्फत चाहिँ 50 बिलियन डलरको लगानी गरेर 4वटा क्यास्केडिङ प्रोजेक्ट 22,500 मेगावाटको बनाउँदैछ।
भनेपछि
अब यार्लुङ स्याम्पूमा आएर चाहिँ क्यास्केडिङै बनाएर चाहिँ 60 गिगावाट 60,000 मेगावाटको आयोजना, अब यसको लगानी त 160 बिलियन डलर भनेको छ, होइन। This is a very huge for us. भनेपछि उसको चासो यसमा विशुद्ध टेक्निकल होइन, प्राविधिक हिसाब र इनर्जी इस्यु मात्रै होइन, तपाईँलाई जियो पोलिटिकल इस्यु पनि हो भन्ने कुरामा कुनै शङ्का छैन।
प्राकृतिक स्रोत चाहिँ देशको लागि वरदान अभिशाप दुवै हुन्छ भन्ने
दुवै हुनसक्छ, बढी त वरदान हो, अब त्यसको एब्युज भयो भने अभिशाप हुने हो।
हो। यो सब सिनारीमा नेपालमा उच्च बाँधहरू किन बन्न सकेनन्? सबै प्रायः जसो रन अफ रिभरमै आधारित छ, जसले गर्दा चाहिँ हाम्रो सप्लाई चेन चाहिँ अलिकति तलमाथि हुने गरेको छ। यसको ठोस मूलभूत कारण के होला?
बनाउनु पर्छ। अब हामीसँग बडो सीमित छ, धेरै उच्च बाँध भन्नाले धेरै ठुलो क्यापेसिटीको छैन। अहिले हामीले प्रस्तावित गरेको बुढी गण्डकी 1200 मेगावाट, त्यसपछि उत्तर गङ्गा करिब 600 मेगावाट, दुधकोशी 960 मेगावाट, तमोर 756 मेगावाट, यिनै प्रोजेक्ट त भए स्टोरेज प्रोजेक्टहरू होइन। र हाम्रो आन्तरिक ऊर्जा सुरक्षाका लागि र आन्तरिक माग धान्नका लागि मूलत सुखयामको माग धान्नको लागि हामीले आरओआरमा जति क्यापासिटी बनाए पनि यो ग्याप देखियो। त्यस कारण स्टोरेज बनाउनु पर्छ भने हाम्रो धेरै ठुलो आय चाहिँ पहिलेदेखिको योजना हो, तर अनफर्चुनेटली हामीले बनाउन सकिराखेका छैनौँ। अब यसमा कसैलाई ब्लेम गर्ने भन्दा पनि अब राज्यको एउटा कमजोरी रह्यो र त्यो बनाउन ढिलो गर्नु, पोलिटिकल will चाहियो र त्यो ढिलो गर्नुहुन्न, ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो।
पोलिटिकल will चाहियो हो।
अब चाहिँ हामीले यो बनाउनु पर्ने वास्तवमा अहिले यो विगतको 8-10 वर्षको समय हेर्नुहोस् त्यत्तिकै खेर गयो होइन। यो धेरै चाहिँ नेपालको ऊर्जा क्षेत्र यो बहुत लोकप्रियतावादमा खेर गयो। आज सुरु गऱ्यो भने अर्को 10 वर्ष बन्न लाग्छ। त्यसैले त मैले के भन्ने गरिरहेको छु भने गएको 10 वर्ष खेर गयो, अब 10 वर्षपछि त्यो आयो भने पनि 20 वर्षको ग्याप चाहिँ देखिने भयो। त्यो ग्यापले तपाईँलाई अब के भने ठुलो समस्या ल्याइसक्यो नि। बर्खामा बिजुली बढी भए पनि अब हेर्नुहोस् त यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर बन्न सकेन, अब झ्याप झ्याप बिजुली जाने, ट्रिपिङ हुने, अब कसरी लोड सेडिङ भयो भने फेरि हल्ला गर्ने।
एउटा
अब यो चिज त यो तपाईँलाई अब देखिसक्यो यसको परिणाम। परिणाम के हो भने इन्फ्रास्ट्रक्चरमा लगानी नगर्दाको परिणाम
हाम्रो अहिले जस्तो प्राइभेट सेक्टरले उत्पादन गरेको टोटल उत्पादन कति मेगावाट छ
हो। जम्मा हाम्रो सिस्टममा 3600 मेगावाट हो। 3600 मेगावाटमा चाहिँ 80% भन्दा बढी त प्राइभेट सेक्टरकै छ, हिसाब गरौँ।
टोटल? यसमा अहिले पनि हाम्रो मुख्य समस्या चाहिँ ट्रान्समिसन लाइनमै छ होइन?
ट्रान्समिसन लाइन पनि कन्सटेन्ट छ, डिस्ट्रिब्युसन कन्सटेन्ट भयो, डिस्ट्रिब्युसन सिस्टम पनि पुरै पुरानो भयो, ट्रान्समिसन लाइन अपर्याप्त भएकोले कतिको बिजुली इभ्याकुएसन हुन सकिरहेको छैन।
इभ्याकुएसन भए पनि तपाईँलाई के भने डिमान्ड कति छ र कति 2100 2200को डिमान्ड छ होइन, बेच्ने ठाउँ छैन, मार्केट नभएर खेर गइरहेछ। बर्खायामको 4 महिना यो समस्या छ। अब हिउँद लागेपछि तपाईँलाई फेरि बिजुली छैन, फेरि चाहिँ तपाईँले भारतबाटै आयात गर्नु पऱ्यो। भनेपछि त के हो भने ऊर्जा सुरक्षामा हामी एकदमै चुकेका छौँ। जुन खालको प्लानिङ थियो, मै विद्युत प्राधिकरण कार्यकारी निर्देशक हुँदा हामीले 10 वर्ष एउटा योजना ल्याएका थियौँ, ऊर्जा सङ्कट निवारण काल र ऊर्जा विकास दशक भनेर। त्यहाँ हाम्रो एउटा योजना के थियो भने 10 वर्षभित्र 10,000 मेगावाट चाहिँ उत्पादन गर्ने, उत्पादन मात्रै गर्ने होइन, त्यसमा चाहिँ अघि हामीले भनेको स्टोरेज आयोजना 40देखि 50% हुनु पऱ्यो, 25देखि 30% पिआरओ आयोजना हुनु पऱ्यो, 20देखि 25% तपाईँलाई आरओआर आयोजना र 5देखि 10% अल्टरनेटिभ आयोजना हुनु पऱ्यो। यो इनर्जी मिक्सको कन्सेप्टमा गयो भने मात्रै हामी ऊर्जा सुरक्षामा पनि ऊर्जा सुरक्षा गेन गर्न सक्छौँ भन्ने कुरामा त पछि यसलाई चाहिँ के हो भने तपाईँलाई यो प्राविधिक पक्षलाई कम्प्लिट नजरअन्दाज गरेर खालि तपाईँलाई एउटा चाहिँ भनौँ न अदूरदर्शी हिसाबले चाहिँ तपाईँलाई पिपिएको चाहिँ तपाईँलाई चाहिँ खोलो फ्लड गेट खोलियो, गर्नु पनि पर्छ, प्राइभेट सेक्टरलाई डिस्कस गर्ने भन्ने कुरै छैन, तर त्यो पनि एउटा योजनाबद्ध ढङ्गले गर्नु पर्थ्यो। अहिले के अवस्था छ त भन्दा तपाईँलाई जम्मा हेर्नुहोस् त 3602 मेगावाटमा हाम्रो स्टोरेज आयोजना कति छ? स्टोरेज आयोजना त्यही कुलेखानी पहिलो दोस्रो र तेस्रो हिसाब गर्नुहुन्छ भने 106 मेगावाट छ। 3600मा 106 भनेको कति प्रतिशत भयो? 3% भन्दा कम चाहिँ तपाईँलाई हामीसँग आयो। जबकि हाम्रो लक्ष्य के थियो 40देखि 50% हुनुपर्छ भनेपछि अनि यो सिस्टम अनि यो खालको समस्या तपाईँलाई अभियसली आउँछ नि,
भनेपछि वितरण चाहिँ निजी क्षेत्रलाई पनि जिम्मा दिनुपर्छ।
पर्छ। त्यो त अनबन्डलिङको कन्सेप्ट त धेरै पहिलेदेखि आइसक्यो, राज्यले मात्रै सबै कुरा लिएर भएन। अब पिपिए विद्युत प्राधिकरणले गर्न सक्दैन, उसको आफ्नो समस्या छ भने सरकारले पिपिए रोक्ने होइन नि। गति तपाईँलाई विकासमा पनि कसैले बन्देज लगाएर हुन्छ? तपाईँलाई पिपिए को लागि तपाईँले कानुनी व्यवस्था कानुनी संरचना गरेर निजी क्षेत्रलाई पनि हस्तान्तरण गरिदिने हो नि, अनि मार्केटले सबै कुरो तय गर्छ नि।
त्यही त
तपाईँ सबै कुरा लिएर बस्नुहुन्छ अनि मेरो क्षमता छैन भन्नुहुन्छ, अनि विकास कहीँ रोकिन्छ? त्यो परिकल्पना कहीँ गर्न सकिन्छ?
अचम्मको छ परिस्थिति।
विकासमा सेचुरेसन हुँदैन नि।
उत्पादन निजीले गर्ने।
विकासमा तपाईँलाई ट्रान्जिसन, मोडल ट्रान्जिसन हुनसक्छ। जस्तै फोसिल फ्युल बेस्ड विकास हामीले गऱ्यौँ, यो हामीलाई चाहिँ के भने 1970देखि तपाईँलाई ग्लोबलाइजेसन इन्डस्ट्रियलाइजेसनको यति चाहिँ हामीलाई हुटुटी जाग्यो कि हामीले चाहिँ अलिकति यो क्लाइमेट क्राइसिस यस्तो आउँछ भनेर नै बिर्स्यौँ। अब विकासको मोडल चेन्ज गर्नु पऱ्यो, विकास गर्दा कसरी हुन्छ र? अब हामी के भयो त फोसिल फ्युल बेसबाट अब क्लिन इनर्जीतर्फ हामी ट्रान्जिसन हुँदैछौँ, हामी हाइड्रोजन इनर्जीमा ट्रान्जिसन, त्यसै त गर्ने हो त, विकास रोक्ने भन्ने परिकल्पना होइन।
हस्, यहाँले समयको लागि धन्यवाद।
हस्, यसो मिठो संवादको लागि यहाँलाई पनि, बिन्दु पोस्टलाई पनि धेरै धेरै धन्यवाद।